तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोकुलजी, आराम हुनुहुन्छ?
धन्यवाद ऋषिजी। आराम छु।
प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ सरकारबाट हटिसकेपछि कमजोर बन्दै जानुभयो भने किन भन्नु त, जस्टिफाई गर्नुहोस् त तपाईँ आज।
म त्यो तपाईँको कुरालाई अस्वीकार गर्छु ऋषिजी, विनम्रतापूर्वक। यो सबैले बुझ्नुपर्छ कि 2074 सालमा भएको चुनाव, त्यो चुनावको जनादेश अरूका नाममा आएको थिएन, त्यो केपी शर्मा ओलीको अपिलमा आएको थियो। ठिकै हो, त्यसभित्र तत्कालीन नेकपा एमालेको एउटा सुदृढ सङ्गठन, सुविचारित दृष्टिकोण, यसले नेपालको लोकतान्त्रिक, प्रजातान्त्रिक, कम्युनिस्ट र राष्ट्रवादी आन्दोलनमा पुर्याएको योगदान र विकास निर्माण, सामाजिक रूपान्तरणको सन्दर्भमा खेलेका योगदानहरूले पनि स्वाभाविक रूपमा त्यसलाई एउटा व्यवस्थित दृष्टिकोण दिने काम एकीकृत ढङ्गले उहाँले गर्नुभएको थियो र जनमत उहाँलाई आएको थियो। त्यो जनमत आज पनि बरकरार छ। त्यसैले र अझ अर्को एउटा कुरा त्यसमा थपिएको छ। चुनावको बेलामा तत्कालीन नेकपा माओवादीसित चुनावी मोर्चा वा तालमेल मात्रै थियो। आज त्यो निकै फड्को मारेर त्यो पार्टी एकताको बिन्दुमा समेत आइसकेको छ। त्यसैले केपी ओली कमजोर होइन, झन सुदृढ, झन बलशाली, झन बलियो बन्नुभएको छ र सँगै नेकपा पनि बलियो बनेको छ।
तपाईँलाई थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओली सचिवालयमा अल्पमतमा, स्थायी समितिमा अल्पमतमा, केन्द्रीय समितिमा अल्पमतमा, संसदीय दलमा अल्पमतमा। अब राजीनामाको माग भयो, नेताहरूले भन्न थाले प्रधानमन्त्री राजीनामा दिनुपर्छ। अल्पमतमा परे प्रधानमन्त्रीले कसरी काम गर्ने अब?
यसो गरौँ, यो म राजनीतिक दलहरूको सम्बन्ध, त्यसका नेताहरूको सम्बन्धलाई चाहिँ स्वाभाविक रूपमा सहकार्य र प्रतिस्पर्धाको रूपमा ग्रहण गर्नका निम्ति वा प्रयोग भइआएको विषयवस्तुका निम्ति हेर्न अनुरोध गर्छु। योभन्दा भिन्न ढङ्गले कुनै पनि पार्टीमा अन्तर्विरोधहरू हरेक पार्टीमा हुन्छन्, छन्, भोलि पनि हुन्छन्। किनभने समाजको चरित्र बहुदलीय प्रकृतिको छ। त्यो चरित्रको रिफ्लेक्सन सोसाइटीका सबै अङ्गहरूमा पर्छ। त्यसो भएको हुनाले अलिकति बहस हुनासाथ यस्तो भयो त्यस्तो भयो होइन। र नेकपा अल्पमत र बहुमतको सिद्धान्तद्वारा बनेको पार्टी चाहिँ होइन। अहिले जुन बनाएको छ, जुन पार्टी दुईटा पार्टी एकीकृत भयो र यो एकता भइरहँदा केपी ओलीलाई राम्ररी थाहा थियो, उहाँ पार्टीको अध्यक्ष पनि हो।
तर अहिले त प्रधानमन्त्री अध्यक्ष दुवै पद छोड्नुपर्छ भन्ने वामदेव गौतमले भनिसक्नुभयो, तपाईँलाई थाहा छैन?
वामदेव गौतमज्यूले यो पनि बताइसक्नुभयो कि मैले जे बोलेको हो त्यसलाई चाहिँ मिडियाहरूले अलग ढङ्गले, अतिरञ्जनापूर्ण ढङ्गले प्रस्तुत गरे भनेर उहाँले मैले भन्दै आएको एउटा कुरा, नेपाली प्रेसको ताल यही हुने हो भने आउँदा केही समयपछि नेपाली प्रेस विश्वसनीयताको महासङ्कटको शिकार बन्नेछ भनेको थिएँ। यद्यपि म आलोचित भएँ, स्वाभाविक हो, किनभने सत्य बोल्दाखेरि अलिकति तितै हुन्छ, यो दुनियाँलाई थाहा छ हो। त्यसको एउटा पराकाष्ठा चाहिँ, एउटा अर्को नमुना चाहिँ आएर कहाँ देखियो भने वामदेव गौतम त्यति पुरानो नेता, उहाँको जीवनका आफ्ना उतार चढाव छन्, उहाँको योगदानका उतार चढाव छन्, उहाँको चाहिँ नेतृत्वका र सकारात्मक र नकारात्मक पक्षहरूका चाहिँ उतार चढावहरू छन्। समग्र जीवन राजनीतिमा बिताउनु भएको छ, नेकपाको एउटा वरिष्ठ नेता हुनुहुन्छ। उहाँले केरी केरी काटी काटी प्रेस नोट हस्तलिखित जारी गर्नु पर्यो। यसको तात्पर्य के होला? त्यसैले त्यो बजारमा आएको कुरालाई म पत्याउँदिनँ।
तर तपाईँलाई थाहा शीर्ष नेताहरूको प्रतिक्रिया आइसक्यो, प्रचण्डले भन्नुभएको छ प्रधानमन्त्रीले छोड्नुपर्छ।
म होइन
अब
यसो गरौँ, प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर चाहिँ कसैको मनमा लाग्न सक्छ, तर म एउटा कुरा भन्छु, जनमत एउटाको नाममा प्राप्त हुने यो लोकतान्त्रिक व्यवस्था हो, संसदीय व्यवस्था पनि हो। सजाय कुना बसेर कसैले दिन्छु भनेर हुँदैन।
त्यो सजाय दिनु छ केपी ओलीलाई भने जनताले नै हो सजाय दिने आउने इलेक्सनमा। यति कुरा हेक्का राख्नुपर्छ। र अल्पमत र बहुमतको खेलमा नेकपा छ भन्ने मलाई लाग्दैन। र नेकपा किन छ भन्ने लाग्दैन भने नेकपा आज जुन ठाउँमा छ नि त्यो बिन्दु चाहिँ कस्तो छ भने सम्पूर्ण एकता नभइसकेको एउटा ट्रान्जिसनल फेजमा छ है। यो कुनै भ्रम होइन, यो वास्तविकता हो। त्यसैले त्यो एकताको एउटा मेजर पात्र केपी ओलीले चाहनु भएको थिएन भने वा पुष्पकमल दाहालले चाहनु भएको थिएन भने स्वाभाविक रूपमा यो पार्टीको एकता चाहिँ हुन्थेन। एकता भइसकेर पनि कैयौँ कुराहरू शैलीगत, प्रक्रियागत, इतिहासका अन्तर्घुलनका अनेक समस्याहरूमा यो गुज्रिरहेको छ र अरू केही वर्ष पनि गुज्रिन्छ। तर यो चुनौती नेताहरूले महसुस गरेका छन्, त्यसैले चाहिँ हटाइसक्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर पार्टीमा छलफल सुरु भएको छ।
ल म एउटा कुरा म प्रश्न भनिदिन्छु नि त। त्यसो भए त्यसो हो भने एउटा कुरा मान्नु पर्यो कि केपी ओलीको सहमति बिना हट्ने वा रहने भन्ने कुराको फैसला हुन्छ कि केपी ओलीलाई पुरै जिरो ग्राउन्ड, तिम्रो यात्रा जिरो ग्राउन्डतिर भनेर देखाइदिने कसैले तागत राख्छ? म चुनौती दिन्छु। त्यो कसैको हैसियत छ न?
पार्टीले हटाउन सक्दैन प्रधानमन्त्रीलाई, काम राम्रो भएन, पर्फर्मेन्स राम्रो भएन, जनताको मन जित्न सक्नु भएन, जस्तो अध्यादेशको कुरा गरेर तपाईँलाई थाहा छ, त्यो आइसकेपछि उहाँले फिर्ता गर्नुभयो।
यो पार्टीको सुन्नुहोस् न, पार्टी केपी ओली सहित कि केपी ओली रहितको पार्टी हो ऋषिजी? यो के केपी ओली कुनै अर्को ग्रहको बाट आएर बने प्रधानमन्त्री हो कि त्यही नेकपाको उसको अपिलमा, केपी ओलीको अपिलमा स्थानीय चुनावमा कहाँ थियो, कसको बिचमा सहमति भएको थियो? त्यसका लेसन लर्न गरेर भएको होला नि पार्टी एकता। त्यसपछिको कम्पोजिसन पनि होला नि। गणितको मात्रै कुरा गरेर राजनीति चल्दैन। राजनीति भावना, दृष्टिकोण, विचार सहितको कुरा हो भने यसको जीवनभित्र आफ्नो पनि जीवन, नेकपाको जीवनभित्र आफ्नो पनि जीवन छ भनेर कसैले ठान्छ भने त्यो तपाईँले भने जसरी नेकपाभित्रको विवादहरू हल हुँदैन। विवाद हल गर्ने सही तरिका भनेको नेताहरूको संवाद हो। मैले बारम्बार भन्छु, कम्पिटिसन छ, इच्छा होला, तर सहकार्य पनि सँगै जरुरत छ। सहकार्य, सहयात्रा र कम्पिटिसन हरेकको बिचमा चलिरहन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली बिनाको नेपाल कम्युनिस्ट पार्टीको कल्पना गर्यो भने प्रचण्ड माधवकुमार नेपाल बसेर त्यो सम्भव छ कि छैन राजनीतिमा?
होइन, सम्भव नहुने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यसपछिका परिदृश्यहरूको बारेमा कसैले कल्पना गरेको छ कि छैन होला, त्यो चाहिँ म सोध्न चाहन्छु तपाईँ मार्फत। त्यसपछिको परिकल्पनाभित्रको नेकपाको खुद औकात र हैसियत, नेकपाको खुद संरचना र सङ्गठन, नेकपाको खुद इतिहासको चक्र कहाँ पुग्छ होला, त्यो पनि सोच्या होला नि त जसले पनि। त्यो केपी ओलीले पनि सोच्नुपर्छ, त्यो प्रचण्डले पनि सोच्नुपर्छ।
तर 2.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले जुन कामहरू गर्नुभयो त्यो त कन्ट्रोभर्सीमा पऱ्यो, विवादमा पऱ्यो नि त प्रधानमन्त्री कतिपय कार्यशैली।
यो म होइन एउटा कुरा बताउँछु, म एउटा कुरा बताउँछु। इतिहासमा नेपाली काङ्ग्रेसले 2/3 लिएर आएको थियो। इतिहासमा नेकपाले फेरि 2/3 लिएर आयो। यो दुईटा भन्दा अरू यस्ता घटना छैनन्। र बहुमत नेपाली काङ्ग्रेसले दुईपल्ट लिएर आएको थियो, 48 56। घटनाक्रमहरू हेर्न पर्छ हामीले राम्ररी। यसमा कुनै इमोसनको, आवेगको कुरा छैन। ठिक छ, म पनि एउटा विचार राख्छु, अर्कोले पनि त्यो विचार राख्छ, राख्न पाउँदछ, किनभने विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता छ र यो कुनै बन्द कोठाको पार्टी होइन नेकपा भनेको है। र अझ त्यो मदन भण्डारीले दीक्षित गरेको बहुदलीय जनवादी सिद्धान्तलाई, त्यसका शिक्षाहरूलाई ग्रहण गरेर जाँदाखेरि प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठता त यसको चरित्रै हो, मूल चरित्र। त्यसैले त्यहाँभित्र बहस विवाद हुन्छ कि हुँदैन? हुन्छ। तर म एउटा बताउँछु, मैले भन्नै खोजेको कुरा ऋषिजी, त्यो के भने केपी ओली अर्को पार्टीको तर्फबाट प्रधानमन्त्री भएको हो, यो मिलिजुली सरकार हो। आफ्नै पार्टीका विरुद्ध कसले के गरेर हटाउने त? ल हटाउने रे, ल के गरेर हटाउने?
स्थायी समितिको बैठकमा राजीनामा माग्ने सबै मिलेर साझा सङ्कल्प, प्रधानमन्त्री राजीनामा दिनुपर्छ, उहाँले काम गर्न सक्नु भएन, पार्टीलाई बदनाम बनाउनु भयो।
राजीनामा। ल सुन्नुहोस्, त्यसो भए कोरोना विरुद्ध के प्रधानमन्त्री सुत्नु भएको छ? यो जम्मैलाई थाहा छ। केपी ओलीको यही बिचमा दुईटा मेजर अपरेसन भइसक्यो, भएन? केपी ओली चाहिँ काम गर्न नसकिया हो भने केही गर्नु भएन होला केपी ओलीले, म एउटा कुरा मान्छु, त्यो नेकपा भन्ने त एकताबद्ध गरिदिनु भएछ। जुन नेकपा यो माकुराले माउ खान्छ भने जस्तो चाहिँ कुरा गरेर हिँड्ने हो भने कुरा बेग्लै हो, डिजास्टरतिर जाने हो भने, कन्स्ट्रक्सनतिर जाने हो भने सबैले एकचोटि फेरि सोच्नुपर्छ। त्यसैले तपाईँले जति तताउन खोजे पनि म तात्दिनँ।
होइन, वास्तविकता तपाईँले नेपाली जनतालाई किन बताउनुपर्छ भन्दाखेरि तपाईँले लामो समयपछि अन्तर्वार्ता दिनुभएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली,
हो, मैले राजीनामा दिएपछि फर्स्ट टाइम, मैले राजीनामा दिएपछि यो फर्स्ट टाइम क्यामेरा फेस गरेको सामुन्नेमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र जुन किसिमको आलोचना भएको छ त्यसमा तपाईँको असन्तुष्टि छ कि छैन?
आलोचना मुक्त यो देशमा, यो धरतीमा कुनै पनि नेता छैन, कुनै पनि नेता छैन। यो र त्योको म कुरै गर्दिनँ। छ, देखाउनुहोस् मलाई। काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाको आलोचना छैन, काङ्ग्रेस पार्टीभित्र रामचन्द्र पौडेलको आलोचना छैन, नेकपाभित्र केपी ओलीको मात्रै आलोचना छ कि पुष्पकमल दाहालमाथि पनि आलोचना छ? छैन। अब मधेसी दलहरूभित्र पनि त्यहाँभित्र आरोप प्रत्यारोप, आलोचना, विरोध, समर्थन छ कि छैन? छ। त्यसैले यो एउटा स्वाभाविक जीवनभित्र यसलाई बुझौँ, यसलाई अतिरञ्जनापूर्ण ढङ्गले चाहिँ के भने यो बल्ल बल्ल ठुला दुःखले आर्जेको त्यो कुरा हो। म भन्दै थिएँ केपी ओलीले केही काम गर्न सक्नु भएन, एउटा काम गर्नुभयो, यो देशमा नाकाबन्दी थियो त्यस विरुद्ध लड्ने काम गर्नुभयो। केपी ओलीले केही पनि काम गर्नु भएन, कमसेकम सुख र समृद्धिको एउटा डेभलपमेन्टको नारा दिनुभयो। पछि यसको हिसाब होला, यसको महत्त्व पछि होला। अहिले तपाईँसित जे चिज छ नि त्यसको केही पनि मतलब हुँदैन। मलाई अहिले मन्त्री चिजको मलाई हुँदा केही पनि जस्तो लाग्दैन थियो, नहुँदा ए केही रहेछ क्यारे जस्तो लाग्छ। जो कहिल्यै मन्त्री भएको छैन उसलाई बेपत्ता लाग्दो होला। मलाई त्यो अलिअलि ठिकै अलिअलि यस्तै भन्ने लाग्दो रहेछ, किनभने त्यहाँ मुख पनि बन्द हुन्थ्यो परिस्थितिले, सबै कुरा भन्न पनि मिल्दैन थियो होला, थाहा पाए जति बुझे जति। त्यस हिसाबले अहिले म पनि फ्री छु एक हिसाबले, तर म फ्री छैन पार्टीमा। त्यसैले
तर तपाईँको पार्टीमा त प्रधानमन्त्रीको आलोचना हुन्छ, पार्टीभित्रैबाट उहाँलाई हटाउनु पर्छ भनेर हस्ताक्षर सुरु हुन्छ।
तर मेरो सुन्नु न, हटाए भयो नि त, हटाए भयो नि त, हटाए भयो त। हटाएपछिका परिणामको कुरा के हुन्छ भन्ने कुरा नसोचिकन तपाईँले भने जसरी कसैले हटाउँछ भन्ने लाग्दैन। अब असम्भव त धरतीमा जुन तारा कसैले खसाल्छु भन्छ भने सक्दैन होइन होला भन्न मिल्दैन। कुनै बेला चन्द्रमामा पुग्ने कुरा गर्दा त्यस्तै लाग्थ्यो होला। हटाउन नसकिने होइन गणितको खेलमा, सकिएला। र केपी ओलीलाई यो थाहा थियो कि आफूले पार्टी एकता गरिरहँदा पार्टीभित्र गुटहरू थिएनन्, खुद माधव नेपाल र केपी ओलीको बिचमा कम्पिटिसन भएर उहाँले अध्यक्ष जितेको। केपी ओलीलाई यत्तिकै ल मैले 15 वर्ष चलाएँ, पार्टीको नेतृत्व गरेँ, तपाईँ गर्नुहोस् भनेर त माधव कमरले भन्नु भएन। त्यो हार्दिकता सहितको एकता थियो, तर पार्टीमा कुनै गडबड भयो, पद्धति स्वीकार्य थियो, त्यो कुरा स्थापित भएन।
तर अहिले त गडबड भइरहेछ नि त, प्रधानमन्त्रीलाई काम गर्न नसकेका कारणले हटाउनु पर्छ, बदनाम बनायो नेपाल कम्युनिस्ट पार्टीलाई।
के काम गर्न सक्नु भएन प्रधानमन्त्रीले? के के काम गर्न सक्नु भएन?
जस्तो अध्यादेश ल्याउनु भयो, फिर्ता लिनुभयो, बेमौसमको भाजा बजाउनु भयो प्रधानमन्त्रीले, पार्टीभित्र त्यत्रो ठुलो विरोध भयो, तपाईँलाई थाहा छ, सचिवालयको बैठकमा एक्लै हुनुभयो।
अध्यादेश भन्ने होइन, सुन्नु सुन्नु सुन्नु, अब केही केहीको त खेती नै प्रधानमन्त्रीलाई देख्न साथ कसैलाई ऐठन हुन्छ, म के गरौँ, त्यो त म केही भन्न सक्दिनँ नि। कसैलाई यो समस्या हुन्छ, त्यो समस्या उहाँको हो, प्रधानमन्त्रीको होइन। प्रधानमन्त्रीले अध्यादेश भन्ने कुरा सरकारको सामान्य कार्य सम्पादनभित्र पर्ने कुरा हो। उसले अध्यादेश ल्याउन सक्छ, उसले अध्यादेश फिर्ता लिन सक्छ वा डिफ्युज गर्न सक्छ। उसले के आवश्यकता ठान्छ त्यो गर्छ। हरेक आएका कुराको विरोध र समर्थन भएकै छ। के को अध्यादेशको? बिलकै त विरोध भयो। गुठी विधेयक कसले विरोध गरेको थियो र? गुठी विरोधमा पनि त विरोधै भएको थियो। विभिन्न विधेयकहरू आउँछ। एउटा कुरा के बुझ्नुपर्छ भने सबैले, म अनुरोध गर्न चाहन्छु र मैले बुझेकै सबैले मान्नुपर्छ भन्ने चाहिँ छैन फेरि हो, तर यो कुनै एउटा सरकार बदलिएको अवस्था चाहिँ थिएन नेपाल। मैले बताइरहन्छु, नेकपा अहिले पनि ट्रान्जिसनल फेजमा छ। देश ट्रान्जिसनल फेजबाट अलि माथि उठेको छ, किनभने सङ्घीयता कार्यान्वयनको अब करिब करिब एउटा यसको व्यवस्थापन अलि फरक ढङ्गले भइसक्यो। केपी ओलीले त्यो त गरे होला, त्यो त गरे होला नि त। अनि त्यसपछि केपी ओलीले नेकपा भन्ने पार्टीलाई ओह्रालो लाग्नबाट झन्झन बलियो बनाउनु भयो होला नि त। कति सिट थियो? 74मा कति थियो घटाउनु भयो, 70मा कति थियो घटाउनु भयो कि बढाउनु भयो? उहाँ अध्यक्ष भएपछि उहाँ त 72तिर अध्यक्ष हुनुभयो क्यारे।
बढाउनु भयो कि घटाउनु? त्यो कि ल सुन्नुहोस् न, राम्रो कुरा पनि सम्झ्यौँ कि आज कोरोनाले देश संसार आक्रान्त छ, लकडाउनको विरोध भयो।
विभाजित अध्यादेश आज आवश्यक थियो।
लकडाउन म देख्छु खाना पाएन भन्छ, कोठा जाँदा 22 बोरा चामल र 6 बोरा तेल के अरे दाल भेटिन्छ। यो पनि त हामीभित्रकै सोसाइटीको एउटा रिफ्लेक्सन होला। त्यसैले मजदुरले के अरे लकडाउन गर भन्छ, लकडाउन गरो, अनि त्यसपछि चाहिँ के अरे सडकमा हिँड्नेको ताँतीले जनताको मन रुवाउँछ, सरकारको मन रुवाउँदैन भनेर गीत बनाउँछन्। यो खालको कुरो त भइरहन्छ। यो हाम्रो देशमा एकजना पनि मान्छे कोरोनाकै कारणले मरेन, यो पनि एउटा सरकारको उपलब्धिभित्र होला नि। दक्षिण कोरियामा त कोरोना जित्दा सरकारले चुनावै जितो। विकास निर्माणका कुरा नि
अहिले कोरोना विरुद्ध लड्नुपर्ने बेलामा सरकारले किन बेमौसमको बाजा बजाएर यस्तो अध्यादेश ल्यायो त?
कुन सुन्नुहोस्, अध्यादेश म बताउँछु, ल सुन्नुहोस्, एक म ती जोड्दैछु म, सुन्नुहोस् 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 सुन्नुहोस्, म त्यही कुरा बताउँछु।
दल विभाजित अध्यादेश किन चाहियो? ठ्याक्कै भन्नुहोस्, तपाईँको नाम पनि जोडिएको छ त्यसमा, तपाईँले भनेर ल्याएको त्यो अध्यादेश प्रधानमन्त्रीले।
दुईटा अध्यादेशको कुरा हो। यो देशमा प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक समितिमा बस्नै मिल्दैन भनेर त कसैले पनि अध्यादेशमा त्यो व्यवस्था त गरेका छैन। गरे के छ भने उहाँ नभइकन बैठकै नहुने, सर्वसम्मत नभइकन निर्णय नै नहुने भन्ने कुरा छ नि। दलीय व्यवस्थामा सर्वसम्मतिको माग गर्न मिल्छ कि मिल्दैन? दलीय व्यवस्थामा सर्वसम्मतिको माग गर्न मिल्छ कि मिल्दैन? एक। दुई, अर्को कुरा भनेको चाहिँ हाम्रो देशको जुन व्यवस्था छ, यो व्यवस्थामा जहाँ समानुपातिक प्रतिनिधित्व छ, यसले सिङ्गल पार्टीको गभर्मेन्ट बनाउने कुरा चाहिँ दुर्लभ घटनाहरू हुनेछन्, अझै अझै हुनेछन्। किनभने दलहरू थिग्रिएपछि फाइनल्ली त नेकपा र काङ्ग्रेस मात्रै हुन्छ। म दावासाथ भन्छु यति कुरा, किनभने यो चाहिँ पार्टीको व्यक्तिको करिश्माभित्र मात्रै राजनीतिक दलको चाहिँ उदय हुँदैन, त्यहाँभित्र विचार र त्यसको आवश्यकताको पनि पुष्टि हुनुपर्छ, सोसाइटीले त्यसलाई ग्रहण गर्नुपर्छ, नेसनल इन्टरनेसनल परिवेशले पनि त्यसलाई स्वीकार्नुपर्छ। त्यसो भइसकेपछि ऋषिजी, प्रधानमन्त्रीले दिनौँ काम गरिराख्नु भएको छ। दुईपल्ट अपरेसन गरेको प्रधानमन्त्री, हेलिकप्टरबाट खसेको प्रधानमन्त्री मनमोहनसँगै, 14-15 वर्ष जेल बसेको प्रधानमन्त्रीले गरे प्रत्येक कुरामा शङ्का गर्नु बेकारको कुरा हो। र 22 महिना भयो सरकारले काम गरेन भन्नुहुन्छ, तर विभिन्न आयोग नियोगहरूमा, संवैधानिक आयोग नियोगहरूमा नियुक्तिको प्रक्रिया सहज अघि बढेको छ। एकातिर काम गर्न सकिनस् भन्ने, यो त कस्तो भयो भने छेउ देखे घचेट्ने, भित्तो देखे अचेट्ने तरिकाबाट प्रतिपक्षी दलले भन्दा पनि बढी खुइल्याएर जाने हो भने त्यो कसैलाई दोष लाउनु पर्दैन।
तर तपाईँकै दलका नेताले खुइल्याएका छन् त प्रधानमन्त्रीलाई, आलोचना गरेका छन् चौतर्फी रूपमा।
अलिअलि आलोचना सुन्नु सुन्नु, नै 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 आलोचना नै अपराध होइन है। फेरि आलोचना गर्नु, अलिकति तर्क गर्नु एउटा राम्रो कुरा हो, तर हरेक कुरामा शङ्का, हरेक कुरामा विमति, हरेक कुरामा प्रश्न, हरेक कुरामा यो उठाइरहने हो भने भोलि फेरि अर्कोले चलाउँदैन, त्यही कुरा हुन्छ कि हुँदैन? पुनरावृत्ति हुन्छ कि हुँदैन इतिहासको? त्यसैले आलोचना मुक्त।
तर तपाईँको पार्टीको कुरा गरेको नि त मैले, आज नेपाल कम्युनिस्ट पार्टीका नेताले के भनेका छन् भन्दाखेरि प्रधानमन्त्रीले छोडिदिँदा पार्टी बच्छ।
मैले मेरै पार्टीको ल ल मैले भने म अध्यादेश हो, प्लिज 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 सुन्नुहोस् प्लिज। अध्यादेश प्रमुख प्रतिपक्षी दलको नेतालाई बाइपास गरेर होइन, प्रमुख प्रतिपक्षी दलको नेता वा अरू त्यसका सदस्यहरूको सर्वसम्मति भए मात्रै हुने वा उहाँहरूको अनिवार्य उपस्थिति हुनै पर्ने भन्ने कुरा चाहिँ नआएपछि के गर्नुहुन्छ? त्यो के अरे अख्तियारमा कति भयो बाँकी भएको? यो विभिन्न के महिला आयोग खोइ, दलित आयोग खोइ, अरू के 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 चिजहरू छन् नि त्यहाँ खाली रहेका, त्यो किन भरिँदैन? 5 वर्षसम्म के पनि नगर्ने, जनताले शासन प्रशासन चलाऊ, म्यान्डेट दिने, सरकारले चाहिँ के पनि गर्न नपाउने, 2/3 भनेर चाहिँ भन्न पर्ने, तर 2/3 सरकारले सिनको पनि भाँच्न नपाउने, अरू सडकले जे भन्छ, केही केही मान्छेहरूले जे भन्छन् त्यही मात्रै गर्नको निम्ति सरकार बनाउनु पर्ने हो भने भङ्ग गरौँ नि त, भोलि अर्कोको पनि भङ्ग गरौँ, कसैको पनि नबनाउँ, रामराज्य घोषणा गरिदिउँ, मान्छे आफै चल्छन्, आफै ट्याक्स तिर्छन्, आफै के अरे चल्छन्, केही पनि चाहिएन। किन प्रधानमन्त्री, किन राष्ट्रपति, केही पनि चाहिएन नि।
तर संवैधानिक परिषदको कुरा गर्दाखेरि प्रतिपक्षी दलको नेता चाहिन्छ नि त, त्यहाँ त सहभागिता हुनु पर्दैन संवैधानिक नियुक्तिहरूमा।
1 2 त्यहाँ कसले सहभागिता हुने कुरालाई ऋषिजी हेर्नुहोला,
प्रधानमन्त्रीले आफ्नो मान्छे राखेर मात्रै गर्ने, दुईजना राखेर तिनजना राखेर मात्रै गर्ने।
सुन्नु सुन्नुहोस्। ए बाबा, अस्ति भर्खर एउटा भिसी नियुक्ति भएको छ, शेरबहादुर देउवाज्यूले भनेको मान्छे पनि सुदूरपश्चिमको कुन विश्वविद्यालयको मैले नाम बिर्सेँ, उहाँले नै भने मान्छे भएको छ। नेपाली राजनीतिमा यति असहिष्णुता छैन, एकले अर्कासित हातै नमिलाउने, विरोधै विरोध गर्ने, भेटै हुन नहुने, कटाक्ष गर्नुपर्ने, नस्लीय राजनीति चलाउने, त्यसको माग गर्ने त्यो नेपाली राजनीतिमा छ जस्तो लाग्दैन। एकाध केही पात्रले त भनेका छन्, प्रधानमन्त्रीलाई त्यही आरोप लगाएका छन् हिटलर बन्न खोजो, यो पनि छ, त्यो अरू केही विरोधी पार्टीले पनि लगाएका छन्। तर त्यहाँ आउनै नदिने भने होइन नि, उहाँ नआइकन निर्णय नै गर्न नसक्ने भन्ने कुराले त कहिले पनि निर्णय नहुने भयो नि त। उहाँ आएपछि त उहाँको कुरा सुनवाई भइहाल्छ नि। प्रतिपक्षलाई सम्मान गर्ने, प्रतिपक्षको खास हैसियत हुने त हाम्रो संवैधानिक व्यवस्था छ, त्यसलाई कहाँ उल्ट्याएको छ? एक अर्को जहाँसम्म दलसँग सम्बन्धित कुरा छ, दलसित सम्बन्धित कुरा चाहिँ नि त्यो साधारण कुरा हो। किन
कसरी साधारण कुरा हो? देशमा राजनीति स्थायित्व चाहिन्छ। तपाईँहरू भन्नुहुन्छ राजनीति अस्थिरताबाट हामीले स्थिरतातिर लिएर जानुपर्छ भनेर तपाईँहरू चाहिँ संविधानमा लेख्नुहुन्छ। दल फुटाउनको लागि चाहिँ केन्द्रीय समितिमा पनि 40%, संसदीय दलमा पनि 40% भनेर संविधानमा राख्नुहुन्छ। अहिले आएर किन चाहियो भन्नुहोस् न?
सुन्नुहोस्, यसमा यो 40% कहीँ हटाएको छैन, 40-40 छ।
किन आवश्यक पर्यो दल फुटाउने काम?
रहेको ठाउँमा वा थियो, वा थप्या हो। पहिला के थियो त्यही थियो, पछि के थियो त्यही थियो। राजनीतिक दल भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने कानुनका दफाले भन्दा विचारको एकरूपताले वा उद्देश्यको एकरूपताले दलहरू बन्ने गर्छन्। कसैलाई तपाईँ अड्याउनै सक्नुहुन्न भने, कसैलाई तपाईँले राख्नै सक्नुहुन्न भने बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मै कचकच, त्यही निदाको 4 घन्टा मात्रै, अझ कहिलेकाहीँ त सपना पनि तन्द्रामा नि उठेर चाहिँ झगडा गर्न आइरहन्छन् भने त्यस्ता दल कानुनले बचाइदिन्छ? बचाइदिन्छ कानुनले? नेकपा एमाले तत्कालीन फुटो, कानुन थियो, बचो? बचेन। माओवादी टुट्यो, फुट्यो, कति टुक्रा भयो, 2-3 जना त अझै बाहिर छन् के अरे, डाक्टर बाबुराम बाहिर, विप्लव बाहिर, वैद्य बाहिर, के त्यो कानुन थिएन? नेपाली काङ्ग्रेस फुटो, कानुन थिएन? जुटो, कानुन थिएन? अहिले भर्खर त्यो के समाजवादी र राजपाको जुटो भनेको छ, फुटो भनेको छ, मलाई थाहा छैन यो। तर यो लोकतान्त्रिक व्यवस्थाको मूल्य पद्धतिभन्दा बाहिरको कुरा केही पनि होइन। र अर्को कुरा, ल कसको पार्टी फुटाउन?
होइन, पार्टी फुटाउन प्रधानमन्त्री किन लाग्नुभयो त केपी शर्मा ओली?
प्रधानमन्त्रीले सुन्नुहोस्, प्रधानमन्त्रीले क्लियर भन्नुभएको छ कुनै दलप्रति लक्षित छैन।
समाजवादी पार्टी फुटाउन, उपेन्द्र यादवको पार्टी फुटाउन
अब कसैले अनुमान लगाएर, मैले भन्ने गर्छु, अनुमानमै कोही जलेर मर्छ भने त्यसको ओखती हुँदैन। अनि राजपा फुटो रे, नेकपाले ठेक्का ल्याएको छ, के अरे समाजवादी दल फुटो रे, फुट्ने भयो रे, नेकपाले ठेक्का ल्याएको छ, त्यसको एकता गरिदिनु पर्ने। ऊ फुट्छ ऊ जुट्छ उसको कुरा हो, अरूको के खाइँदो? काङ्ग्रेस फुट्छ वा जुट्छ, नेकपालाई के चासो? नेकपा फुट्छ वा जुट्छ, काङ्ग्रेसलाई के चासो? यो कुनै मतलबको कुरा हो। त्यसैले यसमा के को बहस?
होइन, तपाईँहरू चाहिँ बहुमतको सरकार छ। अहिले तपाईँहरूले समाजवादी पार्टी फुटाएर सांसदहरू किनबेच गरेर के फाइदा छ?
कसले सांसद किन बेच गर्यो?
बाहिर त्यही चर्चा छ, अपहरण भयो सांसद सुरेन्द्र यादव
कसले अपहरण भयो भन्नेको पनि मैले कुन मिडियामा हेरेको थिएँ, सायद तपाईँकैमा हेरेको थिएँ मैले। उनले त्यो अपहरण भनेका छन्, मुद्दा हाल्यो भने त मलाई अपहरण भयो भनेर जस्टिफाई गरे भइगयो नि,
मुद्दा हाल्न गए आज पुलिसमा, पुलिसले निवेदन लिएन।
होइन? उनीले हाल्नु पर्यो नि, अर्काले बुख्या छ भनेर हाल्दैन।
बाबुराम भट्टराई र उपेन्द्र यादवै गए सँगसँगै सुरेन्द्र यादवलाई लिएर।
होइन होइन होइन, उनले त्यो जस्टिफाई गर्नु पर्यो नि। तिनको घरमा अपहरण गर्नुभएको थियो, तपाईँ कहाँ दिए अन्तर्वार्ता सबै हेर्नुहोस् त, घरमा आउनुभयो, भात खानुभयो, बस्नुभयो, कसैले घाँटी अठ्यायो? उहाँहरूको पार्टीमा विग्रह हुने के हुने, अनि जम्मै कुरा हुने, उहाँहरू पार्टी फुटाउन लाग्ने। अर्को प्रदीप यादवले नि भन्नुभयो नि त, उहाँ पार्टी फुटाउन प्रस्ताव गर्ने, मन्त्री खानु उहाँलाई पर्ने, अनि नभएपछि रातारात के पार्टी एकताको त्यो घोषणा आयो नि एउटा, त्यो पनि गम्भीर खालको चाहिँ एउटा विषय राखेर आएको छ त्यो, के अरे त्यो बहु के भन्ने छ त्यसमा, बहुराष्ट्रिय मान्यता, त्यो नेपालको संविधान विपरीत हो। नेपाल एक राष्ट्र हो,
तर त लेखियो त्यहाँ उपेन्द्र यादव र महन्त ठाकुरको बिचमा सहमति भयो बाबुराम भट्टराईको बिचमा।
राष्ट्र एक हो भयो, त्यो भयो होला, त्यो उहाँहरूको पोलिटिकल स्टन्टबाजी हो। त्यो गर्नुहोस्, एकता हुनुहोस्, हाम्रो शुभकामना छ, विरोध पनि छैन। हामीलाई त्यो नेकपालाई परालको त्यान्द्रो चाहिँदैन अहिले, हो। चाहिएछ भने जुन दिन चाहिएछ त्यो दिन खोजौँला, कुरो बुझ्नुहोस्, हो। त्यसो भएपछि यसमा कुनै अपहरण गरो, के गरो, घरमा खसीर भात टन्न खाने, ठाउँ ठाउँमा चाहिँ के अरे होलिडे पिकनिक मनाए आए जस्तो काहीँ हाँसको छोइला काहीँ के भनेर तपाईँकैमा बक्ने, अनि कसैले केही भनेको पनि छैन भनेर भन्ने, अनि त्यसपछि आफ्ना परिवारका 6-7 जना मान्छे पनि सँगै लिएर आउने, सुनेको मैले त्यही हो, होइन? अनि
तर उहाँले भन्नुभएको छ नि त, मलाई सर्वेन्द्र खनाल, महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठले अपहरण गरेर ल्याउनु भयो।
मलाई यस्तो लाग्दैन कि यो फतुर कुरा हो।
तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस् है।
बाबुराम भट्टराईले मुद्दा हाल्न जानुभएको हो भने बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई पनि हिजो अस्ति नराम्रोसित भन्नुभएको छ, उहाँ चाहिँ हिटलर हो, प्रवृत्ति हो, नस्लीय हो भनेर। बाबुराम भट्टराईले जात जाति फुटाएर, धर्म धर्म फुटाएर, घर घरमा झगडा गराएर, लडाएर, पहाडी र हिमाली बनाएर, पहाडभित्र पनि कुन कुन जात बनाएर, तराईभित्र पनि कुन कुन जात बनाएर, त्यसरी उहाँले चाहिँ आफू नस्लीय राजनीति गर्ने, हिटलरले नस्लीय राजनीति गरे हो आर्यन भनेर आफूलाई, उसले बाँकीहरू सबैलाई सफाया गर्ने पोलिटिक्स लिएको हो, ग्यास च्याम्बर बनाएको हो। उहाँ अहिले ठुला कुरा गरेर हुन्छ? यो एउटा मलाई एउटा याद भयो, साहिद मलाई यो कसले र एकजना नेपालको नेकपाकै कुनै नेताले पुष्पलालसित काम गरेर रविन्द्र रिमाल यस्तै केहीले पहिला पढेको थिएँ मैले बिर्सेँ। बाबुराम भट्टराईको बारेमा उहाँले चर्चा गर्नुभएको छ। उहाँ चाहिँ सेकेन्ड वर्ल्ड वारको बेलामा एउटा नर्वेको नेता थियो अरे, क्विस्लिङ भन्ने, उसले चाहिँ हिटलरलाई उकासेर यो यो ठाउँमा आफ्नो देशमा हमला गर्नुपर्छ, कमजोर पोइन्टहरू यो हुन्, किनभने ऊ विश्वविजेता बन्न चाहन्थ्यो हिटलर, नस्लीय राज्य समेत। अनि यहाँ यहाँ एट्याक गर्नुपर्छ भनेर सबै उक्साएर आफूमा लगाएर ऊ प्रधानमन्त्री बनाएको थियो हो। बाबुराम भट्टराईको प्रवृत्ति त्यही हो। उहाँ एउटा 8 वर्षमा 8वटा पार्टी चारेर हिँडेर अनि के अरे पार्टीभित्र ठुलो भ्रष्टाचार थियो भनेर उफ्रिनु भएको छ, के अरे हतियारको खरिद बिक्रीमा कोनी केमा कोनी केमा कुन खुबियालाई बेच्न थालेको थिए, संसार थियो उहाँको कुरा। अनि त्यो कहिले भन्नुभयो त उहाँले?
तपाईँलाई थाहा छ डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीलाई जसरी भए पनि प्रधानमन्त्रीबाट हटाउनुपर्छ, अविश्वास प्रस्ताव ल्याएर भए पनि हटाउनुपर्छ, नभए सडक सङ्घर्षबाट हटाउनुपर्छ, उहाँलाई विस्थापित गर्नुपर्छ भन्नुभएको छ।
देखे भयो, त्यही हो नि। होइन, सडक सङ्घर्ष गर्न नि पाइन्छ, सदन सङ्घर्ष गर्न पनि पाइन्छ, वैचारिक सङ्घर्ष गर्न पनि पाइन्छ, आफ्नो पार्टी एकदम धोक्रो बाँधेर बलियो बनाएर हिँड्न पनि पाइन्छ। अपहरण त उहाँले गरेर रहेछ नि त, अर्को पनि एउटा आइरहेको थियो नि त त्यहाँ, कोनी के काजी के भन्ने चाहिँ गएका थिए अरे त्यहाँ, हो हो कोनी कोनी मैले सुनेको त्यो पनि आइरहेको थियो उसमा।
आङ्काजी,
अनि त्यो हो भनेदेखि चाहिँ अर्कोले अर्कोलाई गरेर रहेछ नि। यस्तो नचाहिया कुरा गरेर हिँड्नु पर्दैन। मेरो त एउटा साधारण कुरा छ, किनभने आफ्नो धोक्राको मुख बाँध्नु, राजनीतिमा कोही मान्छे आउँछ भने नेकपा वेलकमै गर्छ।
त्यसो समाजवादी पार्टी फुटाउने तपाईँको रणनीति नै थियो,
होइन होइन सर, मेरो किन केमा लागेको,
तपाईँ लाग्नु भएको थियो नि त यो पार्टी फुटाउनको लागि। तपाईँलाई प्रधानमन्त्री जिम्मा दिनुभएको थियो, महेश बस्नेतले भन्नुभएको, मसँग भन्नुभएको छ उहाँले होइन, गोकुल बास्कोटाले अपरिपक्व निर्णय गर्नुभयो, त्यसैले मैले जसरी पनि फुटाउनु छ, मलाई साथ दिनु पर्यो सुरेन्द्र यादवजी भनेर भन्नुभएको छ।
कहाँ महेश बस्नेतले भन्नुभयो? तपाईँसित भन्नुभएको छ भने बुवालाई बोलाउनुहोस् न यहाँ। होइन, महेश बस्नेतले भन्नुभएको भए महेश बस्नेत र मेरो भेटै भएको छैन, थुप्रो लामो अवधि भयो, हामी संसदमा भेट भयो, एकचोटि मैले राजीनामा दिएछु, उहाँ मलाई चाहिँ के भएको भन्न आउनु भएको थियो बिचमा, बाँकी त उहाँसित मेरो कुरै भएको छैन। अब उहाँले भन्नुभयो भने पनि मलाई पत्यार लागेन। तपाईँसित
होइन, अन्तरात्मा उहाँले भन्नुभएको छ, किसान श्रेष्ठ उहाँले भन्नुभएको छ गोकुल बास्कोटालाई हामीले जिम्मेवारी दिएका थियौँ, त्यो सफल भएन। बालकोटमा बसेर तपाईँले राजनीति गरिरहनु भएको छ र प्रधानमन्त्रीको निर्देशनअनुसार काम गरिरहनु भएको छ।
राजनीति यस कारण गर्छु, सुन्नुहोस्, मेरो रगतको ए बाबा, जो मान्छे 12 वर्षको जीवनदेखि बुझेर नबुझेर राजनीतिमा लागेको छ त्यसको नसा नसामा राजनीति छ, यो पक्का कुरा हो। यहाँ कुनै लुकाउनु पर्ने, पानीमाथिको ओभानो बन्नुपर्ने यो कुरा मतलब छैन। प्रश्न के हो भने नेकपाले कुनै पार्टी फुटाउने होइन। म बताइदिन्छु, राजपा र नेकपाको चुनावी तालमेल भयो नि, हो त्यतिखेर मैले कुरा गरेँ हुँ। त्यतिखेर मैले इस्तियाक राईजीहरूसित पनि तपाईँहरूको पार्टीले जित्दैन भोट हाल्नुहोस्, मैले त्यो भने हुँ। हो, भोट हाल्नुभयो हाल्नु भएन मलाई थाहा छैन, तर एउटै क्याबिनेटमा हुँदाखेरि कुरा हुँदैन, मैले अघि नै भने नि। तर जो के यादव भन्नुभएको छ तपाईँले, के डाक्टर,
सुरेन्द्र यादव अपहरण प्रकरणमा तपाईँको संलग्न छ
उनीसित मैले एउटै मन्त्री परिषदमा बस्दा पनि खासमा चिन्जान भएन, एकचोटि देखाएको थिएँ, एकैचोटि देखा हो, नत्र भने हाम्रो सार्वजनिक ठाउँमा नि भेट भएन। उहाँ क्याबिनेट होइन राज्य मन्त्री हुनुहुन्थ्यो, त्यसैले त्यहाँ पनि भेट हुने कुरा भएन। त्यसैले यस्तो खालको कुरा गरेर स्ट्यान्डबाजी नगरौँ।
होइन, प्रधानमन्त्रीमाथि त गम्भीर आरोप लगाइरहेछ नि त नेताहरूले पछिल्लो समय अपहरण प्रकरणमा प्रधानमन्त्रीको संलग्नता छ, उहाँको निर्देशनमा डाक्टर बाबुराम भट्टराईले भनेको, उपेन्द्र यादवले भनेको।
अब सुन्नुहोस् ए सुन्नुहोस्, बाबुरामजीकै कुरा गर्नुहुन्छ भनेदेखि ओए सुन्नुहोस् सुन्नुहोस्, बाबुराम भट्टराईलाई पनि आरोप छ नि त फुजेल हत्याकाण्ड कसले गराएको भनेर, उहाँ अर्को पार्टीमा गएका भएर रोकिन्छ। अनि रौतहट काण्ड के त, त्यहीबाट बच्न जानुभएको त उहाँ त्यो के अरे मधेसवादी दलसित, त्यही भएर जानुभएको डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराईका चाहिँ छैनन्।
अनि के अरे भक्तमान प्रकरण गर्नुहुन्थ्यो, के प्रकरण हो त्यो मलाई थाहा छैन। उहाँ चाहिँ के भनेदेखि नक्कली कुरा गर्न, त्यो डाक्टरको पल्ला भाडीको त्यो बौद्धिक कुराले चाहिँ अर्कालाई भ्रममा पारिन्छ भन्ने होला। त्यही भएर उहाँ अनेक खालको बाबुराम जहाँ हुनुहुन्छ त्यहाँ समस्या आउँछ होला, मलाई त्यो मतलब छैन, आओस् नआओस्, राम्रो हो, शुभकामना छ मेरो।
तर प्रधानमन्त्रीले लोकतन्त्रको हत्या गर्दै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईले भन्नुभयो।
तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लोकतन्त्रको हत्यारा त को हो भने नि, जसले हत्या हिंसाको राजनीति डाक्टरको चाहिँ भेषमा चाहिँ त्यो फेस देखाएर चाहिँ डाक्टर त लाग्यो भनेर गरे उहाँ हो। त्यस्तो कुरा गर्नुहुन्छ।
अधिनायकवाद लान्नु पऱ्यो प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा।
सुन्नुहोस् सुन्नुहोस्, सरकार जहिले पनि अधिनायकवादी नै हुन्छ। उहाँको सरकारको पनि हिसाब किताब गरे हुन्छ। कति वर्ष 18 महिना चलाउनु भयो होइन, के के गर्नुभयो त्यतिखेर चाहिँ उहाँ निर्विवाद गजब एकदम निष्कलङ्क प्रिय पात्र बन्नुभएको थियो। बाबुरामलाई काम गर्न देऊ भनेर पनि भेष लाएर हिँड्ने थियो नि त, अनि त्यो त देखिया थियो त्यो। त्यसैले म बाबुरामको बारेमा तपाईँसित बहस गर्न आएको होइन। मैले तपाईँले जे कुरा उठाउनु भएको छ मेरो सम्पर्क सम्बन्ध चिन्जान छैन र प्रधानमन्त्री केपी ओलीले कसैलाई कुनैको दल फुटाऊ भनेर निर्देशन दिने कमजोर राजनीति गर्नुपर्ने आवश्यकता छैन।
त्यसो समाजवादी पार्टी प्रकरणमा तपाईँको नाम किन जोडियो त?
नाम किन जोडियो? मैले भोट मागेको हुनाले। त्यतिखेर उहाँहरूको राजेन्द्र महतोसित पनि सहकार्य।
सुरेन्द्र यादवले भन्नुभएको छ गोकुल बास्कोटाले काम गर्न सक्नु भएन, त्यसैले महेशजीले जिम्मा लिनु भएको रहेछ।
सुन्नुहोस् सुन्नुहोस्, सुरेन्द्र यादवले मलाई पुष्टि गर्नुहुन्छ गोकुल बास्कोटाको यसमा संलग्नता छ भनेर।
उहाँले किसान श्रेष्ठको नाम कोट गर्नुभएको छ है।
ए सुन्नुहोस्, कानमा कसले कसलाई के के फुको भन्ने कुराको आधारमा जनमत बनाएर हिँड्ने भुल नगरौँ, मेरो चुनौती छ। उहाँले कि पुष्टि गर्नुपर्छ कि उहाँले चाहिँ ममाथि लगाएको अभियोगको चाहिँ मूल्य तिर्नुपर्छ। वाहियात कुरा गर्ने डाक्टर जस्तो मान्छेले, डाक्टर हो भने अझ सांसद पनि भएपछि हरेक कुराको जिम्मा लिनुपर्छ नि आफूले गरेको कुराको। म त्यस्तो मान्छे हुँ। मेरो बारेमा प्रश्न उठेपछि राजीनामा दिएको छु छलफल गर्न। बाबुराम भट्टराई जस्तो फुजेल हत्याकाण्ड हुँदा पनि, अर्को हुँदा पनि, अर्को हुँदा पनि, अपहरण काण्ड के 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 भनेर चाहिँ मान्छे चाहिँ त्यहाँ लगेर अपहरण गरेर लाँदा पनि उहाँले अर्कालाई अपहरणको मुद्दा चलाउँदै हिँड्ने, उहाँलाई चलाउनु पर्दैन त्यसो हो भने। अनि उहाँलाई चलायो भने उहाँ के भन्नुहुन्छ त्यतिखेर? यो त शान्ति प्रक्रियामाथिको गम्भीर खेलवाड हो उहाँले भन्ने त्यही होइन। त्यसैले मौका परस्त कुरा गरेर हिँड्नु जरुरी छैन।
त्यसो प्रधानमन्त्री ल्याउनु भएको दुईवटा अध्यादेश सान्दर्भिक थियो त?
त्यो आफ्नो ढङ्गले सान्दर्भिक थियो होला, क्याबिनेटमा छलफल भएर आयो, म क्याबिनेटमा त छैन अहिले, तर मैले राजनीतिक हिसाबले हेर्दाखेरि ती साधारण कुरा हुन्।
त्यसले प्रधानमन्त्रीलाई विवादमा पारे, आज पार्टी चाहिँ बदनाम भयो।
आउन सक्छ नि, आउन सक्छ। पार्टी बदनाम भएको छैन, बदनाम गराएको भए नेकपाको यो हालतै यति माथि हुँदै हुँदैन थियो नि। केपी ओलीकै चाहिँ नेतृत्व पनि कुनै केपी ओलीको कुनै योगदान छैन नेकपा एमाले के अरे नेकपा यहाँ आइपुग्न।
होइन, मोर्चाबन्दी कसिसके नेताहरूले आजको दिनमा जसरी पनि हल हटाउनु पर्छ भनेर एक भइसके शीर्ष नेताहरू सचिवालयमा
मोर्चाबन्दी त्यो भइरहेको छ नि, सुन्नुहोस्, मोर्चाबन्दी मोर्चाबन्दी सिंहलाई हुन्छ, स्याललाई हुँदैन, हुन्छ मोर्चाबन्दी। तर मोर्चाबन्दी डिस्ट्रक्सनतर्फ जान्छ भन्ने मलाई लाग्दै लाग्दैन।
स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा छलफल गर्ने, प्रधानमन्त्रीलाई राजीनामा गराउने।
ए बाबा, स्थायी सुन्नु, स्थायी समिति बनाउने पनि केपी ओली र प्रचण्डै होला, माधव नेपाल नै होला, वामदेव नै होला, अनि महासचिव बनाउने नि उहाँहरू नै होला, सचिवालय बनाउने पनि, केन्द्रीय समिति बनाउने पनि उहाँहरू नै होला, निर्वाचितहरू बनाउने नि उहाँहरू होला, बिचमा अरूलाई लिएर आउने नि उहाँहरू होला, बिचबिच जहाँ अरू प्रवेशलाई लिएर आउने इन्ट्री गराउने नि उहाँहरू नै होला। यो म अचम्म, म छक्क, ओहो। ल त्यसो भए म एउटा कुरा विनम्रतापूर्वक भन्छु, तपाईँले भनेको कुरा पत्याएर गर्नु पऱ्यो भने हटाइदिनु, डिलिट गरिदिनु केपी ओलीको नाम नेकपाको हिस्ट्रीबाट, नेकपाको हिस्ट्रीबाट केपी ओलीको नाम डिलिट गरिदिनु। जसरी शान्ति प्रक्रियाबाट गिरिजा कोइराला र प्रचण्डको नाम पनि डिलिट गरिदिनु सम्भव छ? यस्तो पनि कुरा गर्ने, यो बजार तताउने कुरा हो अलि दिन राजनीतिक बजार। म भन्छु के पनि हुँदैन, कसैलाई डिजास्टरै गराउनु छ। नेकपाको 2/3 चाहिँ एकदमै बढ्ता भयो, यो सम्हाली नसक्नु भयो, यत्तेरिका भारी 50 किलो बोक्ने थियो, एकदम 100 किलोको काँडा यो आइलागो आकाशबाट फुरौला वर्षा जस्तो, यो चाहिँ जम्मै जम्मै यत्तिकै एकदम के अरे त्यो लोटरी परेर सिट त वाराङ राङ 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 आयो भन्ने कुरा होइन है। एजेन्डा सहितको भोट आएको छ र सरकारले एजेन्डाहरूलाई इम्प्लिमेन्टेसन गरिरहेको छ। सडक बनाउने कुरा, पुल बनाउने कुरा, खानेपानी, अहिले लकडाउनको बेला पनि रेलवेको काम भइरहेको छ। त्यसैले यस्तो कुरा नगरौँ कि रातारात नि जम्मा जम्मी 6 महिनामा अमेरिका बनाइदिन्छु भने जस्तो कुरा नगरौँ है। हामीलाई पनि हेरिरहेछौँ, त्यो चाहिँ के के हेरिरहेछौँ भने भट्टराईले 20 वर्ष अगाडि उठाएको हो मेलम्ची, उहाँको सपना हो केपी भट्टराईले उठाएको कुरा केपी ओलीका पालामा आएर पुरा हुँदैछ। यसमा बिचबिचमा विभिन्न पात्रहरूले काम गरि नै रह्यो होला, तिनको पनि योगदान होला। त्यसैले यस्तो खालको कुरा नगरौँ कि केपी ओलीले के गरेर।
तर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने, प्रचण्ड पार्टी अध्यक्ष बन्ने, पूर्ण रूपमा उहाँलाई राजीनामा गराएर केपी शर्मा ओलीलाई अनि झलनाथ खनाल राष्ट्रपति बन्ने, सहमति, सहकार्य, समीकरण,
त्यसो हो भने नेपालको पोलिटिक्स टोटल्ली दुर्घटनाको शिकार हुन्छ, त्यति हो।
कस्तो किसिमको दुर्घटना हुन्छ तपाईँको अनुमान?
होइन, म त्यो धेरै भन्दिनँ, तपाईँले भनेकै कुराबाट दुर्घटना हो नि। एउटा दुई तिहाई भएको पार्टी बीपी कोइरालाको सरकार दुई तिहाई चाहिँ भङ्ग गरिसकेपछि कति वर्ष दुर्घटनामा पर्यो, त्यही छैन हिस्ट्री। एकदम निकट विगतबाट चाहिँ सिक्ने क्षमता छैन र नेकपाका नेताहरूसित। मलाई त छ जस्तो लाग्छ, मलाई यो पनि थाहा छ,
होइन, प्रधानमन्त्रीले छोड्नु भएन भने पार्टी फुटाएर भए पनि उहाँलाई विस्थापित गर्नुपर्छ भन्ने रणनीति बनिरहेको छ नि पछिल्लो समय नेपाली राजनीति।
मलाई थाहा छैन। जसले यदि कसैले बनाउनु भएको छ भने यो आकाशको तारा खसाल्नु जस्तै हो।
त्यसमा केपी शर्मा ओलीलाई अहिले हटाउन सक्दैन कसैले पनि पार्टीभित्र।
उहाँको सहमति, उहाँको निर्णय, उहाँको पनि सहभागिता, उहाँको पनि चाहिँ इच्छामा यी चिजहरू होलान्। तर लखेटेर दबाब, सुन्नुहोस्, दबाब,
सचिवालयको बैठकमा दबाब दिएर, स्थायी समितिको बैठकमा दबाब दिएर प्रधानमन्त्रीले छोड्नुपर्छ भन्यो भने
एउटा कुरो याद गर्नु होला, साइन्सको नियमअनुसार दबाब कसैले एक्सन सुरु गरेपछि त्यसको रियाक्सन हुन्छ हो। त्यसपछि पहिला दबाब एउटालाई पर्छ, पछि प्रति दबाब अर्कामा पनि आइपुग्छ। यति कुरो थाहा छ होला, किनभने मार्क्सवादीहरू नै छन् त्यसमा है। लेनिनवादीहरू कति छन् त्यो बेग्लै कुरा हो, किनभने सुनिरहेको छु मैले पनि के अरे गुटको बैठक मन लागे गर्न हुन्छ, त्यो पद्धति प्रक्रिया भनेको कुरा इच्छाका कुरा हुन् धेरैका है, ढोगी कुरा हुन् ती। आफूलाई इच्छा पर्दा एउटा व्याख्या हुन्छ, नपर्दा अर्को हुन्छ। मलाई के लाग्छ भने
वर्तमान अवस्थाको कुरा गर्दाखेरि प्रचण्ड र माधव कुमार नेपालमध्ये कोही प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
होइन, म भन्छु स्वाभाविक प्रक्रियाद्वारा। त्यसो त नि सर निर्णय नै गरेको छ त 5 वर्षलाई प्रधानमन्त्री केपी ओली नै हो भनेर प्रचण्डले नै भने होइन, उहाँले अस्ति तपाईँकैमा पनि भन्नुभएको छ।
मेरै अन्तर्गत भन्नुभएको छ अस्ति जनता जान्न चाहन्छन 5 वर्ष हो केपी शर्मा ओली प्रधानमन्त्री भनेर, तर अहिले आएर त हटाउनुको लागि उहाँहरूले रणनीति बनाउनु।
अनि त्यही कुरा हो भने कुन पत्याउनुहुन्छ त? के त्यो सिस्नो पानीमा धीरेन्द्र प्रेमर्षिले र त्यो के आचार्य भट्ट्याउने महासचिव त्यसको सिस्नो पानीको टङ्क आचार्यले भट्ट्याए जस्तो, धीरेन्द्र प्रेमर्षिले भट्ट्याए जस्तो, मनोज गजुरेलले चाहिँ त्यहाँ दिएको ताजन जस्तो हो नेकपाको एकता? यो पानीको फोका हो, यो 2 दिनको रामछाया हो कि यो एउटा इतिहासको लिपिबद्ध संश्लेषण विश्लेषण सहितको नयाँ इतिहासको गर्भाधान पनि हो यो?
तर अहिले तपाईँलाई थाहा छ बौद्धिक वर्गको बहस पनि तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्रीमाथि सोसल मिडियामा पनि कटाक्ष भएको छ, विरोध भएको छ, प्रधानमन्त्रीले अब पार्टी पनि छोड्नुपर्छ, सरकार पनि छोड्नुपर्छ, उहाँको कारणले गर्दा देशमा अन्यलता बढ्यो, लोकतन्त्र सङ्कटमा पर्यो, विकास हुन सकेन, जताततै भ्रष्टाचार भयो भनेर किन भनिरहेको छन् त?
यसो गर्छु, पार्टी के अरे कसले के भन्छ थाहा छैन। म के अरे श्री शेरबहादुर देउबा प्रमुख प्रतिपक्षी दलको नेता लाई मैले काङ्ग्रेस पार्टी छोड्नुपर्छ भनेर माग गर्न सक्दिनँ। त्यसको कुनै तर्क छैन, औचित्य छैन, अर्थ छैन। त्यसै गरी सोसल मिडियामा संलग्न केही मान्छेहरूले होला, त्यसको पहुँच कति छ त, अस्ति चाहिँ एउटा मैले सर्वे पढेको थिएँ, सायद हिमालको होला, त्यहाँ देखिएको थियो एउटा नेपाली मिडियाको अथवा यो सोसल साइटको केही इफेक्ट भन्ने कुरा। अब त्यो भेल जस्तो कि साउनको आज एउटा भेल भोलि अर्को भेल बगिरहन्छ, त्यसले केही पनि अर्थ राख्दैन। भिडले पोलिटिक्सको गाइडेन्स चाहिँ लिडिङ चाहिँ गर्न सक्दैन। भिडले साथ दिन सक्छ, केही समय ड्यामेज बनाउन सक्छ, तर भिडले पोलिटिक्सको फाइनल डेस्टिनेसन तय गर्न सक्दैन। त्यसैले कहाँ कहाँबाट आयो भन्ने कुरा होइन। कसैलाई नेकपै ध्वस्त बनाउनु छ भने यति हो। तर म एउटा कुरा बताउँछु, केपी ओलीको सहमतिमा हुन्छ, उहाँ पार्टीको अध्यक्ष हो। यो अहिले सोसल साइटमा लेख्नेले बनाइदिए पनि कसैले होला, कसैले भोट हाल्यो कि होइन भने यो खालको कुरा गरेर यो अन्तबाट प्रभावित भएर हुँदैन, वैधानिक म्यान्डेटबाट प्रभावित भएर जानुपर्दछ, जान्छ त्यसै गरी। र मलाई कुनै चर्को कुरा गर्नु छैन।
त्यसमा सम्झौता हुन्छ केपी शर्मा ओली र प्रचण्डको बिचमा फेरि?
होइन, सम्झौता भएरै त एकता भएको नि।
होइन, अध्यादेशले त चिसोपन ल्याइदियो नि त पार्टीभित्र,
त्यो अध्यादेशको प्रकरणै सिद्धिसक्यो भने त्यो कोट्याएर पछाडि, त्यो पछाडि पछाडि कोट्याएर पश्चगामी कुरा गरिरहेर काम छैन नि।
अनि स्थायी समितिका सदस्यहरूले त छलफल गर्नुपर्छ अध्यादेशको बारेमा,
अब के गर्ने भने हुन्छ त, उनीहरू पनि राजनीतिक नेता हुन्, कुरा गर्छन्, भनिहाल्छ नि त। म बोलिरहेको छु तपाईँसित, उनीहरू झन् अझ स्थायी समिति बोल्दैन नि त, बोल्छ।
त्यसो बैठक राखेर छिनोफानो गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
बैठक भइहाल्छ नि, आवश्यकता अनुसार बैठक भइराखेकै छ नि।
त्यसैले एउटा कुरा याद गर्नु पर्यो, एउटा कुरा नेकपा बनाउँदा केपी ओलीको भूमिका छ कि छैन भन्ने कुरा होला।
प्रधानमन्त्री अल्पमतमा पर्नुभयो भने सचिवालयको बैठकमा, स्थायी समितिमा।
नेकपा केपी ओली केशरजङ होइन नि, थाहा पाउनु होला। र केपी ओली बाबुराम पनि होइन। ती उहाँले आफ्नो कुरा राम्ररी राख्नुहुन्छ। र म एउटा चाहिँ कुरा बताइदिन्छु, नेकपा तत्कालीन नेकपा एमाले भित्र असहमतिका बिचमा पनि सँगै हिँड्ने एकदम राम्रो अभ्यास छ, थाहा होला यति कुरा। कसैलाई थाहा छैन भने त्यसको पनि पल्टाएर हेरेको छु।
त्यसो केपी शर्मा ओली बिनाको नेपाल कम्युनिस्ट पार्टीको कल्पना पनि गर्न सकिँदैन।
केपी ओली जिउँदो रहँदासम्म र उहाँको सक्रियता राजनीतिमा रहँदासम्म त, र उहाँले नेकपा नछोड्दासम्म त, उहाँ यदि कसैले उहाँलाई नेकपाबाट ननिकाल्दासम्म त सम्भव छैन। अब कसैलाई त्यो कसैले निकाल्छ भने सम्भव होला।
तर तपाईँलाई थाहा छैन, तपाईँले मन्त्री पद छोडेर आज बालकोटमा बसिरहँदाखेरि प्रधानमन्त्रीले तपाईँलाई संरक्षण गर्नुभयो, निर्दोष भन्नुभयो गोकुल बास्कोटालाई, गलत हो भनेर त जनताले भने नि।
यसो सुन्नुहोस्, जनताले कतिले गलत भने वा सही भने जनताका बिचमा सही कुरो पुगेन होला। एउटा कुहिरी मण्डल सिर्जना त भयो, कसैले गर्यो। अब त्यो कुरा नेपाली प्रेसले अहिले पनि लेखा समितिको डकुमेन्ट न लेखा समितिले हेर, म चुनौती साथ भन्छु, म सांसद छु अहिले पनि। केपी ओलीको संरक्षण मलाई मात्रै होइन, नेकपाका जम्मैलाई छ। नेकपालाई मात्रै होइन, as a prime minister Nepali जनतालाई छ। अभिभावक हो नि त सरकार भने, दल फरक पर्ला तर सरकार त्यो हो। त्यसैले म अहिले पनि सार्वजनिक मान्छे हुँ र मैले आफूमाथि प्रश्न उठेपछि रिजाइन गरेँ। मैले के बिराएँ ऋषिजी? मैले के अपराध गरेँ? म माथि छानबिन गर भने मैले प्लिज प्लिज प्लिज, त्यो कुराको निम्ति त म भन्दैछु।
27 करोडको कमिसन काण्डमा तपाईँ फस्नुभयो।
27 करोडमा फसियो होला, 27 अर्बमा फसियो होला, खर्बमा पनि फसिया हेडलाइनहरू देखिरहेको थिएँ मैले, 1 खर्बका योजना थिए। गोकुल बास्कोटाका निजी योजना थिएनन् होला। हेक्का हुनुपर्छ, म पनि पत्रकारिताबाट आएको हो, हेक्का हुनुपर्छ कि सिकारी आँखा लगाएर प्रेस हिँड्यो भने, एक आँखे सिकारी बन्यो भने मेरो होइन, मलाई अलि समय बदनाम होला, अन्ततोगत्ता प्रेस आफै दुर्घटनामा पर्छ, विश्वसनीयता जेरो। तपाईँ ती लेखा देखाएको छु मैले हेरेँ पढेँ, 5 अर्बको काम गरौँ, आखिरी भएको कतिमा रहेछ? सोधेँ मैले, ए यो त यस्तो 5 अर्बमा गऱ्यो भनेर आयो नि त एउटा, कति चाहिँ 1 अर्ब पर्ने कुरालाई 5 अर्बमा गरौँ भनेर लेखा रहेछ। ठुलै कुनै नाम म लिन चाहन्न, नेपाली मिडियाको प्रवृत्ति केहीको, सबैलाई पनि भन्दिनँ म। अनि मैले सोधेँ कतिमा भयो भने त 88 करोड कि कति करोडमा चाहिँ टोटल सम्झौता भएको अरे। सुन्नुहोस्, हिसाब गरे कसैले 1.5 अर्बलाई 3 अर्ब बनाइयो कम्प्युटर स्कुटर के अरे स्कुल स्कुलमा कम्प्युटर। आज थाहा भयो होला नि, स्कुल स्कुलमा कम्प्युटर हुनुको मतलब, विद्यार्थीको हात हातमा ल्यापटप हुनुको मतलब डिजिटल डिभाइड, सांख्यिकी गरिबी अबको चुनौती हो आधुनिक दुनियाँमा। तपाईँसित एउटा छ यो चिज, संसार छ, यो नहुने मान्छे गरिब छ। अब त्यो खेतको पाखो होइन त्यो चिज। अनि के चाहिँ गरे रहेछ त भनेपछि पछि लेखे मान्छेले जुन मूल्यको कुरा छ 30,000 पर्नेलाई कति 48,000 बनायो भनेर। अनि पछि मान्छेले लेख्नेहरूलाई सोधे, प्लिज म अर्डर गर्छु त्यही क्वालिटीको जुन जुन त्यहाँ लेखिया छ क्वालिटी, त्यो मलाई टेक्निकल कुरा थाहा छैन, तपाईँको क्यामेरा त छ नि, क्यामेराको 1000 क्वालिटी होला नि, अनि क्यामेरा त हो, देख्दा त सग्लो, मान्छेले त त्यो बुझ्छ, त्यसको क्वालिटी होला ऋषिजी। अनि तपाईँले लगाएको कोटको क्वालिटी होला, घडीको होला, टाईको होला, होला नि त, कलम त कलम हो, घडी त घडी हो, होला नि। त्यो चिजमा कति हो त भनेर मैले सोधेको, अनि मान्छेले लेखे त्यो चाहिँ हामी अर्डर गर्छौँ फलानु पत्रिकाको सम्पादकजी पठाइदिनु पर्यो भन्न थालेपछि त्यसरी लेख्ने जतिलाई उहाँले भट्टाभट के भन्छ त्यो नदेखिने के भन्छ त्यो ब्लक गरिदिनु हो। यही हो त हाम्रो पत्रकारिता। त्यसैले प्रधानमन्त्रीको संरक्षण प्रत्येक जनतालाई छ, तर दोषीलाई छैन।
तर तपाईँलाई थाहा, विजय मिश्र प्रकरणमा तपाईँको नाम किन मुछ्यो त? घुस मागेको होइन?
तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् प्लिज, यो डकुमेन्ट म तपाईँलाई देखाइदिन्छु, यो डकुमेन्ट म तपाईँलाई देखाइदिन्छु। यो फ्रान्स र जर्मन सरकारका दुईटा सरकारले पेस गरेको डकुमेन्टको सिनप्सिस मात्रै हो, टोटल अझ त्यसको यत्रो छ ढड्डा, त्यही हो। त्यहाँ त कहीँ पनि 27 अर्ब छैन, त्यहाँ त कहीँ पनि 28 अर्ब पनि छैन।
27 अर्बमा डिल गर्दाखेरि तपाईँले 28 अर्ब ठ्याक्कै
कुरा ओपन सुन्नुहोस्, मैले यो कुरा ओपन भनेको छु मिडियामा, अहिले मात्रै होइन पहिलादेखि। दलालहरू, कमिसन एजेन्टहरू यति धेरै घुम्छन् कि सिनो बराबर घुम्छन्। उनीहरूका हरेक कोठाभित्र पसेपछि चाहिँ कमिसन र का प्रस्ताव हुन्थे। त्यो सबैभन्दा भएपछि के भयो, म एउटा बताउन दिनुहोस् मलाई। यो डकुमेन्ट लेखा समितिले पढ्नुपर्छ, लेखा समितिका प्रत्येक सदस्यले पढ्नुपर्छ, अर्थ समितिकाले पढ्नुपर्छ, प्रेसले पढ्नुपर्छ, जनतालाई भनिदिनुपर्छ। यो डकुमेन्ट मैले अहिले बनाएको होइन, फ्रान्स र जर्मन सरकारका प्रस्तावहरू हुन्। त्यहाँ 52 अर्ब चाहिन्छ भन्ने मान्छे नै आए, 42 अर्बमा गर्नुपर्छ, यतिमा हुन्छ, यति पर्छ भन्ने नि आए, 38 अर्बमा गर्नुपर्छ, मैले लिइसकेको छु, यहाँ हेर्नुहोस् यी भन्ने नि आए, 34-35 अर्बका पनि आए, 30-32 अर्बका पनि आए, स्याउ स्याउ आए, करिब 20वटा ग्रुप आए, फिनिस आए, पोलिस आए, रसियन आए, युएई आए, कोही खाली रहेन। एउटा एउटाले ल्याउँथे, म नाम बताउन चाहन्न, एउटा एउटाले ल्याउँथे, यो गर्नु पर्यो। अनि किन आउँथे त राजनीतिक नेताहरू त्यो एउटा कमिसन दलालको पछि लाएर उहाँको यो काम गर्नै पर्यो भनेर? त्यो सब मैले भनौँ। तर मैले मिडियालाई एउटा कुरो भनिदिएको थिएँ, दलालहरूले धेरै दुःख दिइसके, यति धेरै आउँछन् कि उनीहरू के गर्छन्।
होइन। विजय मिश्र तपाईँ कहाँ कसरी आउनुभयो, लेनदेन कसरी भयो, तपाईँले कसरी commission माग्नुभयो?
पक्नुहोस्, please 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 please, मैले कमिसन समिसन केही पनि मागेको छैन।
तर टेप रेकर्डर प्रकरण बाहिर आयो नि त।
यहाँ पर्छ, मलाई सक्न दिनुहोस्। यो डकुमेन्टले के बताउँछ? यो डकुमेन्टमा जम्मा लागत अनुमान, यी सबैका कुरा सुन्यो, ब्रिटिस, फ्रेन्च, जर्मन सबै लागत अनुमान नै 24.5 अर्ब निस्क्यो हजुर। यी सबैका कुरा सुनेपछि निस्केको चिज हो त्यो। 24.5 अर्ब मात्र लागत अनुमान निस्क्यो। सुन्नुहोस्, कति भनेको थियो मलाई? 52 अर्ब। कति भनेको थियो मलाई? 42 अर्ब। कति भनेको थियो मलाई? 38 अर्ब। नेता मिलाइ, यो मिलाइ, त्यो मिलाइ, कति मिलाइ मिलाइ, सारा कुरा उनका कुरा गरेर साध्य छैन, उनीहरूको कामै त्यही हुन्थ्यो। तर बुझ्दै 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 जाँदा के भयो र 24.5 अर्ब निस्क्यो। 24.5 अर्बभित्र कतिको प्रस्ताव आयो त? जब हामीले औपचारिक प्रस्ताव माग्यौँ देशहरूसित, निजी कम्पनीसित होइन, देशसित, जर्मन देश, फ्रान्स देश, स्विजरल्यान्ड पनि देशसित, स्विजरल्यान्डले लेखापत्र पनि यहीँ छ, म कहाँ पेस गर्नुपर्ने गरौँला, म अदालत गएको छु। त्यति कमजोर जगमा मलाई आज पनि भन्छु, हिजो पनि तपाईँसित भनेको थिएँ, तपाईँसित यो पहिलो अन्तर्वार्ता त राजीनामा दिएपछि हो ऋषिजी, तर पहिला पनि भनेको थिएँ, म टोपी फाटेको, टोपीको घेरो फाटेका जनताले भोट हालेर आएको मान्छे हुँ र चोली फाटेका मान्छेले भोट दिएर आएको मान्छे हुँ, चोली टालेका मान्छेले भोट दिएर आएको हुँ। मेरो स्वभाव रुखो होला, आफ्नो हुन्छ एउटा स्वभाव, सोसाइटीको पनि त्यसमा भूमिका होला। काठोले के हुन्छ र के अरे यो हाई क्लास इलाइट क्लासकोमा जन्मेको के हुन्छ, दाउरा डोकेको के हुन्छ, हो विदेश बस्नेको के हुन्छ, यो होला। शिक्षा दीक्षा कहाँ भएको थियो, यी चिज होलान्, मलाई सक्न दिनुहोस् कि। तर मैले सुक्खा साताना कसैको गर्दिनँ, गरेको भए मेरो सबै कुरा छानबिन गर भनेर मैले छोडिदिएँ। एक यो चाहिँ अब त्यसभित्र पनि के थियो, 4 अर्ब जतिको अरू छुट्याइदिनुहोस्, त्यो हाम्रो मन्त्रालयको थिएन, 7वटा मन्त्रालय थिए, 7वटा मन्त्रालयका पनि प्रतिनिधिहरू बसेर टुङ्गोटाङ्गी गरेका छ। नेपालले हरेक साल 8 अर्ब पैसा विदेश पठाउँछ, तर यो सेटअप गर्नको निम्ति सेक्युरिटी प्रिन्टिङ दुईटा चिज थियो त्यसमा, त्यो मात्रै गर्नको निम्ति र तिनटै चिज गर्न पनि 24-25 अर्ब रुपियाँभन्दा एक सुका लाग्ने कहीँबाट पनि देखिएन, कहीँबाट देखिएन। हरेकलाई सोद्धा राजदूतहरूले झुटो बोल्दैनन् होला, एउटाले होइन तिनटाले भनेको छ मलाई, उनीहरू आफैले नेपाल र श्रीलङ्का देशको तुलना नै गरेर गइहाल्छ नि एउटा मन्त्री, म मात्रै गएको हो।
तर तपाईँ त फ्रान्स पनि जानुभयो, जर्मनी पनि जानुभयो, स्विजरल्यान्ड पनि जानुभयो, डिल गर्नको लागि जानुभयो भन्ने आरोप आयो।
ए बाबा सुन्नुहोस् न सुन्नुहोस्, डिल गर्न म जाने मान्छे होइन, सुन्नुहोस्, मलाई त्यो मतलब पनि छैन। तर एउटा मन्त्रीले पनि थाहा पाउँछ कसरी कारोबार हुन्छ भन्ने कुरो थाहा पाउँछ। र मैले दृढतापूर्वक बताइदिनुपर्छ, यो 18.5 अर्बमा किन आयो त? 18.5 अर्ब हुने थियो, निर्णय भएको थियो थिएन। त्यसैले मलाई यो केही मतलब छैन। ती विभिन्न खालका बुख्याचाहरू को को आए भन्ने कुरा मलाई मतलब छैन।
विजय मिश्रसँग तपाईँको भएको संवाद के हो त टेप प्रकरणको कुरा गर्दाखेरि?
केमा म अदालत गएको छु, तपाईँलाई पनि त अडियो भनेर पक्राउ गरेका थिएँ, पुष्टि भयो।
त्यसै तपाईँको संवाद भएको होइन विजय मिश्रसँग।
संवाद त को कोसित गरे, आउने जति सबैसित गरे, तर मेरो भनाइ के छ भने
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा तपाईँको नाम जोडिया भएर अर्बौँ रुपियाँमा तपाईँको कमिसनको कुरा आएको भएर
सुन्दै सुन्दै नाम त सुन्दै सुन्दै नाम जोडिया कुरो त नै मैले कुरै अस्वीकार गरेको छैन, किनभने मै त्यही मन्त्रालयको मन्त्री थिएँ त, त्यो स्थापना गर्नै थियो त, त्यसमा दुईटा देश त सोझै प्रस्ताव बोकेर आएका छन्, जुन देखाइ नै दिएको छु त मैले तपाईँलाई हो। त्यसो भइसकेपछि म जोडी कि जोडिनँ भन्ने कुरा होइन, मैले के गरेँ, मैले मुख्य प्रश्न त्यो हो, मैले बेमानी गरेँ राज्यलाई, मूल्य अकुत बढाउन खोजेँ, अनुचित बढाउन खोजेँ वा बढाएँ, खोजेँ छोड्नुहोस्, बढाएँ, बढाएँ कि घटाएँ, हेरे भयो। यो सुन्नु सुन्नु सुन्नु, म एउटा बताउँछु, त्यो त टेक्नोलोजी, सुन्नु सुन्नु सुन्नुहोस्, यस
होइन, टेप प्रकरणमा तपाईँलाई थाहा छैन, तपाईँले गरेको संवाद बाहिर आइसक्यो नि त। ठ्याक्कै विजय मिश्रले भन्नुभयो अहिलेको अवस्थामा 28 अर्बमा सहमति भएको, ठ्याक्कै भन्नुहोस् है,
मसित तपाईँको र मेरो अहिले कुरा चलिरहेको छ, यो कुरा चलिरहेको छ, यसको यो सार्वजनिक रूपमा तपाईँले बेमानी गर्न खोज्नुभयो भने जति पनि सक्नुहुन्छ हो। तपाईँलाई के चाहियो त्यो मात्रै राख्नुहोस्, बाँकी हटाइदिनुहोस्। टेक्नोलोजीको खेल छ।
तपाईँको मन्त्रालयमा आएको होइन विजय मिश्र,
विजय मिश्र एकपल्ट मन्त्रालय आएको थियो, क्लियर कुरा।
उसले तपाईँसँग भएको संवादलाई टेप रेकर्ड गरे हो कि होइन?
सुन्नुहोस् सुन्नुहोस्, मलाई मेरो संवाद होइन, हुँदै होइन, हुँदै होइन।
त्यो संवाद तपाईँको हो कि होइन? त्यो तपाईँको संवाद हुँदै होइन।
टेस्ट गरे भइहाल्यो नि, टेस्ट गरे भइहाल्यो नि, डकुमेन्ट हेरे भयो, त्यो टेस्ट गरे भयो, त्यति मात्रै होइन। राष्ट्रपति ओबामाले गत वर्ष राष्ट्रपति ट्रम्पलाई के भनेको आएन? यो टेक्नोलोजीको दुनियाँ हो, डिप फेक गराउन सकिन्छ, डिप फेक बाहिर बोलेको कुरा पनि हुन्छ, लेटर पनि जोडिन्छ। मैले पनि एडिटिङको काम गर्थेँ, कमसेकम रेडियोमा त एडिटिङको काम गरेँ, अडियो कसरी रेकर्डिङ हुन्छ भनेर। त्यसैले म धेरै यसमा बहस गर्दिनँ।
तर तपाईँलाई थाहा छैन विजय मिश्रले के भन्नु भन्दाखेरि म सञ्चार मन्त्रालयमा पुगेँ, गोकुल बास्कोटासँग मेरो संवाद भयो र त्यो संवाद बाहिर आइसकेको छ, तपाईँले पनि राम्रोसँग त्यसलाई नै आधार मानेर राजीनामा दिनुभयो तपाईँले
सुन्नुहोस् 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 सुन्नुहोस्, यसो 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 गरौँ ऋषिजी, म ट्रायलमा छु, सोसल ट्रायलमा। मैले एउटा कुरा प्रष्ट बताएको छु, क्वेरी मण्डलभित्र मैले आफूलाई पदमा बसेर ल छानबिन गर भन्ने उचित ठानिनँ, बुझ्नुभयो?
होइन? तपाईँ दोषी नभएको भए किन राजीनामा दिनुभयो त?
त्यसलाई प्लिज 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 यसो गरौँ न ऋषिजी, तपाईँको मात्रै प्रश्न सुन्नुपर्ने कि मैले मेरो पनि तपाईँलाई, त्यसो भए मलाई सक्न दिनु न, म यति मात्रै भन्न चाहन्छु।
होइन, तपाईँको उत्तर पनि जनताले चाहेका छन्, ठ्याक्कै भन्नुहोस्।
मैले राजीनामा दिने कुरा, राजीनामा नदिया भए म माथि के हुन्थ्यो? प्रश्न उठ्याछ कसरी बस्छ, अनैतिक। राजीनामा दिई गरे होला गल्ती, त्यस कारणले दियो, अदालत गएको छु नि, अख्तियारले छानबिन गर्दैछ नि, दोषी देखे म जेल जाउँला नि, तपाईँ मेरो नाममा जेल जानु पर्दैन। अपराधी भए त्यो सजाय मैले बिहोर्नुपर्छ, न त्यो सरकारको दोष हो न पार्टीको दोष हो, मेरो दोष हो नि त, मेरो दोष मैले बिहोर्नुपर्छ। म दृढतापूर्वक भन्छु निर्दोष छु, बाँकी अदालतले फैसला हो।
आगामी दिनमा भविष्यमा टुङ्गिन्छ, अदालतमा तपाईँ गइसक्नु भएको छ। मलाई के बताइदिनुहोस् भने तपाईँ र विजय मिश्रसँग भएको टेप रेकर्ड जसरी बाहिर आयो, 27 अर्बमा कुरा मिल्ने, 28 अर्ब बनाऊ, 1 अर्ब खाउँ भनेर भने होइन तपाईँले?
होइन, यस्तो खालको कुरा के नगरौँ भने सुन्नुहोस् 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 न सुन्नुहोस् सुन्नुहोस् न, म यति सुन्नुहोस् सुन्नुहोस्, म एउटा कुरा बताइदिन्छु
होइन, बाहिर आयो नि त, टेप रेकर्डमा त भएको छ नि त त्यहाँ कुरा, त्यो संवाद छ, तपाईँले हेर्नु भएको छ होइन, बाहिर आइसकेको छ, त्यो टेप रेकर्ड प्रकरणमा तपाईँ फस्नुभयो, राजीनामा पनि दिनुभयो, त्यसमा भएको कुरा ठ्याक्कै, किनभने तपाईँले भन्नुभयो होइन 28 अर्ब बनाऊ भनेर तपाईँले भने हो,
तपाईँलाई, मैले सोधिसकेँ नि, सुन्नुहोस् न सुन्नुहोस्, म तपाईँलाई यति बताइदिन्छु, जसले सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो टेपै मेरो होइन हो।
1 अर्ब रुपियाँ राज्यको तपाईँले खाना खोज्नु भन्ने आरोप छ।
टेक्नोलोजीको दुनियाँमा कसरी बन्छन् भन्ने कुरा अस्ति बिचमा पनि अर्को एउटा ट्रोल बनाएर जारी गरेको थियो, कसले गरे हो त्यो? हो, स्वर मेरै हो, शब्दहरू मेरा हुन्, हो, मैले बोलेकै जस्तो गरेको छ नि त त्यहाँ, तर कुन कुन सन्दर्भको कुरा जोडेको छ। त्यसैले अनेक ठाउँको कुराहरू जोडेर एउटा मान्छेलाई बदनाम गर्ने हो भने म सबैलाई गरिदिन्छु। यदि त्यही कुरा हो भने, त्यही कुराले हो भनेदेखि गजेन्द्र ठाकुर बोलेको छ 2 अर्ब रुपियाँ यसो गरियो भनेर सचिव, खोइ प्रश्न। मार्सी चामल बोलो, खोइ प्रश्न। भाग्नीलाई लखेट्ने, भाग्या होइन, छोडिदिए मैले। किन भन्दाखेरि प्रश्न सार्वजनिक रूपमा उठेपछि पदमा बसेर ठ्याइ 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 गरेर र्याइ र्याइ गरेर म निर्दोष छु भन्ने होइन, दोषी हो कि निर्दोष हो भन्ने कुरा फैसला गर्ने निकाय छन्, तिनले गर्छ, त्यो ठाउँ छोड्नुपर्छ।
त्यो हो नैतिकता, मैले बुझेँ। तर यहाँ तपाईँले भने जस्ता केही केही मान्छेले चाहिँ त्यही चाहिँ अनैतिक हो भनेर भन्छन् भने उनीहरूलाई मेरो चुनौती छ। त्यसो भए नैतिकता चाहिँ के हो? खानु, लुट्नु, 18 अर्बमा हुने कुरालाई चाहिँ 35 अर्बमा दिनु, 38 अर्बमा दिनु, 52 अर्बमा दिनु, यो काम गर्नु। अनि उनीहरूले
होइन, 27 अर्ब मिलेको कुरा तपाईँले 28 अर्ब किन भन्नुभयो त?
सुन्नुहोस् न, सुन्नुहोस्, 27 अर्बमा मिले कुरा मेरो कुरै होइन, मैले त्यहाँ कसैलाई स्वीकार्य पनि छैन। तपाईँसितै उसले के बोलेको छ, स्विसको ऊ एजेन्ट हो, त्यसो भए त्यस्ता कुरा नि गर्ने हो। स्विस सरकारको म प्रतिनिधि भनेर भने रहेछ नि त, तपाईँसितै भने अडियोमा होइन। अनि स्विस सरकारले स्विस सरकारको होइन भनेर फेरि भोलिपल्ट कस कहाँ भन्यो होइन? अनि कसका कुरा पत्याउनुहुन्छ? बदनाम गराउने खेलमा लाग्ने हो भने पुष्पकमल दाहालले पनि त कति 30 करोड पैसा चाहिन्छ क्यान्टोनमेन्टमा भनेको छ, समात्नुहोस्। उहाँले नै भने होला नि त, भिडियो होला हो। यस्ता कुरा नगरौँ कि मैले दिएको छु, निर्णय भएको छ कि छैन, गलत भएको छ कि छैन, कथनी करणी व्यवहारको बिचमा कहाँनिर सन्तुलन र सामञ्जस्य छ, ल्याउलान् ती निकायहरूले जसलाई फैसला गर्ने अधिकार छ तिनले गरून् न, म त्यो मान्छु। कसैले लगाएको अभियोग, कुनै दलालका कुरा, यो म केही पनि टेर्नेवाला छैन। दृढतापूर्वक मैले काभ्रेको पानी खाएको छु, त्यहाँका जनता सिधा सादा जनता, इमान्दार जनताको भोट लिएको छु, तिनको मन जितेको हो है। म मतको मात्रै होइन, मनको पनि प्रतिनिधि हुन चाहन्छु। यो स्टाइल त मेरो फ्री स्टाइल हो, यो मैले गर्छु गर्छु।
तर बालकोटबाट तपाईँलाई चाहिँ हटाउनु पर्छ, केपी शर्मा ओलीको निवासमा तपाईँ बस्न हुँदैन भनेर यहाँको जनता आए अरे।
बाल सुन्नुहोस् सुन्नुहोस्, यहाँ चाहिँ केही पनि भएको थिएन। खोइ कहाँ कहाँको भिड देखाएर युट्युबेले गरिरहेको थिए, त्यो मलाई मतलब छैन। यहाँ विरोधी पनि छन्, समर्थक पनि छन्, त्यसको कुनै अर्थ छैन। एउटा मान्छेलाई अभियोग लागेपछि उसको स्वतन्त्रतापूर्वक छानबिन हुनुपर्दछ। प्रश्न उठेपछि राजीनामा गर्ने, कोर्यो कि बल्यो भन्ने तिर सलाईको विज्ञापन जस्तो मेरो मान्यता। प्रश्न उठेपछि यस्ता विषयमा, चरित्रमा वा यस्ता आर्थिक विषयमा प्रश्न उठेपछि पद छोडिदिनुपर्छ।
त्यसो तपाईँ फेरि पनि मन्त्री बन्ने हल्ला छ नि नेपाली राजनीति बजारमा, कति सम्भव छ?
त्यो असम्भव छैन। तपाईँले अहिले प्रधानमन्त्री प्रचण्ड बन्ने हल्ला छ भन्नुभयो, त्यो असम्भव छ र? यही पार्टी हो। माधव नेपाल बन्ने कुरा भन्नुभयो, त्यो असम्भव छ र? छैन। म पनि मन्त्री बन्ने कुरा असम्भव छैन नि, किन छ? यही पार्टीमा मैले नि योगदान गरेको छु, देशभरिको दोस्रो भोट लिएर आएको, त्यति माया गरेका छन् जनताले, होइन? तिनको विश्वासलाई म कहीँ पनि डग्न दिन्न। त्यसो भएपछि यो असम्भव सम्भव भन्ने कुरा छोडिदिनुहोस्। अहिले मेरो घरमा बम पड्क्यो, पड्काए हो, लगेर हाले, त्यसमा पनि के लिएर आए? गोकुल बाँसोडाले आफै पड्कायो। यस्ता मिडियाको कुरा गरेर हिँड्छु म, मलाई यो बतासले केही हल्लिँदैन है। अदालतले, अख्तियारले वा सिआइबीले जोसित छानबिन गर्ने कुरा छ उनले पुष्टि गरेर गऱ्यो भने मलाई कसैसित म दया माग्दिनँ, म कसैसित पनि।
तपाईँलाई त शक्तिशाली प्रधानमन्त्रीको संरक्षण छ नि त, कसैले केही गर्नै सक्दैन।
सुन्नुहोस् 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 सुन्नुहोस्, प्रधानमन्त्रीको संरक्षण मलाई छैन, चाहिए पनि छैन। मलाई जनताको संरक्षण चाहिन्छ, मलाई न्यायको संरक्षण चाहिन्छ, मलाई सत्यको संरक्षण चाहिन्छ। म कुनै भिख मागेर हिँड्नेवाला छैन। हेर्नुहोस्, यसमा प्रधानमन्त्रीसित भिख माग्नुपर्ने, कुनै नेता कहाँ गएर मलाई बचाइदिनु पर्यो भनेर हार गुहार गर्ने, यो कुनै मेरो स्वभाव पनि होइन, गर्दा पनि गर्दैन। तथ्य यही हो। यो तथ्यले के भन्छ, यो सत्यले के प्रमाणित गर्छ, त्यही होला नि त म माथि सजाय। यो त गरेका काम त त्यही होला। त्यसो भएपछि त्यस आधारमा हुन्छ। त्यही भएर मैले तपाईँलाई फेरि भन्छु, तपाईँलाई पनि फसाउन खोज्दा तपाईँको चाहिँ टेप रेकर्ड भनेर तपाईँ गिरफ्तारीमा परे होइन, मैले अघि नै त्यही भएर भनेको। त्यसैले यस्तो कुराको पछि नलागौँ होइन। हल्लाको पछि लाग्ने हो भने त यो भूपी शेरचनको जस्तो देश हो, हल्लै हल्लाले मान्छेलाई दिग्भ्रमित बनाउने, त्यही हो ऋषिजी। धन्यवाद
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much. हस्, नमस्कार।
धन्यवाद धन्यवाद धन्यवाद।